धेरै साथीहरूले चाहिँ कमेन्ट मार्फत लुम्बिनी प्रदेश लोक सेवा आयोगको महिला विकास निरीक्षकको पाठ्यक्रम दिनु न भनेर कमेन्ट गरिरहनु भएको थियो। सो उहाँहरूकै कमेन्टलाई मध्यनजर गर्दै मैले यो भिडियोमा चाहिँ तपाईँहरूलाई प्रदेश लोक सेवा आयोग लुम्बिनी प्रदेशको सहायक महिला विकास निरीक्षक पाँचौं तहको पाठ्यक्रम सम्बन्धी डिटेलमा जानकारी गराउँदैछु। र यदि तपाईँहरू पनि महिला विकास निरीक्षकको तयारीमा हुनुहुन्छ र के कस्ता विषयवस्तुहरू पढ्नुपर्छ, कसरी परीक्षा हुन्छ भन्ने बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु। सो तपाईँहरूको चाहिँ परीक्षा प्रथम चरणमा लिखित परीक्षा हुन्छ, 200 मार्क्सको 200 पूर्णाङ्कको परीक्षा हुनेछ लिखित परीक्षा। र द्वितीय चरणमा यदि लिखित परीक्षामा सहभागी हुनुभयो र तपाईँहरू सफल हुनुभयो भने द्वितीय चरणमा तपाईँहरूको अन्तर्वार्ता र कम्प्युटर परीक्षण 40 पूर्णाङ्कको हुन्छ। र सरस्वती तपाईँहरूको परीक्षा भनेको प्रथम चरणमा लिखित परीक्षाको पनि प्रथम चरणमा तपाईँहरूको जिके र आइक्यू हुन्छ। 100 पूर्णाङ्कको परीक्षा 40 उत्तीर्णाङ्क। यसमा तपाईँहरूलाई 50वटा प्रश्न, हरेक प्रश्न 2 अङ्कको हुन्छ र 45 मिनटको समय पाउनुहुनेछ। तपाईँले 40 अङ्क ल्याउनु भयो भने पास हुनुहुनेछ। र तपाईँहरू यदि फर्स्ट पेपरमा पास हुनुभयो भने तपाईँहरू सेकेन्ड पेपरमा जानुहुनेछ, जहाँ चाहिँ तपाईँले महिला समान लैङ्गिक समानता र महिला सशक्तिकरण, gender equality and women empowerment भन्ने टपिक पढ्नुपर्छ। यो 100 पूर्णाङ्कको लिखित परीक्षा हुन्छ। यसमा तपाईँहरूलाई 5वटा प्रश्न 10 अङ्क कोटाको र 10वटा प्रश्न चाहिँ 5 अङ्क कोटाको गरेर 15वटा प्रश्न सोधिनेछ। समय 3 घन्टा पाउनुहुनेछ। र यदि तपाईँहरू लिखित परीक्षामा सफल हुनुभयो भने कम्प्युटर परीक्षण 10 पूर्णाङ्कको र व्यक्तिगत अन्तर्वार्ता इन्टरभ्यू चाहिँ 30 मार्क्सको गरेर यसरी जम्मा जम्मी 240 पूर्णाङ्कको परीक्षा हुने गर्छ। अब यहाँ अरू कुराहरू एजिटेड सबै सेम नै छ, तपाईँहरूले यहाँनिर बुझ्न सक्नुहुनेछ। एमसिक्यू बेस्डको जुन फर्स्ट पेपरको एमसिक्यू प्रश्न छ त्यसमा 20% अङ्क कट्टा हुन्छ यदि तपाईँहरूले गलत एन्सर दिनुभयो भने, त्यो कुराहरू रहेको छ। अब तपाईँहरूले यहाँ अरू भनेको प्रथम चरणमा छनौट भएका परीक्षार्थीलाई मात्र द्वितीय चरणमा लाने भन्ने कुरा यो तपाईँहरूले बुझिहाल्नुहुन्छ। अरू कुराहरू यही रहेको छ। यहाँनिर फेरि लिखित पत्रमा अङ्क जोडिने भन्ने विषयमा केही पनि बोलेको छैन, तर तपाईँहरूको फर्स्ट पेपरको मार्क्स पनि सेकेन्ड पेपरमा जोडिन्छ। अब यहाँनिर तपाईँहरूले सरस्वती पढ्नुपर्ने विषयवस्तुलाई हेरौँ। प्रथम पत्रको सामान्य ज्ञान र बौद्धिक सामान्य परीक्षणमा सामान्य ज्ञानबाट तपाईँहरूलाई 30वटा प्रश्न आउँछ, हरेक प्रश्न 2 अङ्कको। अब यसमा तपाईँहरूले पढ्नुपर्ने विषय भनेको ब्रह्माण्ड सम्बन्धी जानकारी, सौर्यमण्डल, सूर्य ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, होइन, त्यस्तै गरी पृथ्वीको परिचय, उत्पत्ति र गति, त्यस्तै गरी विश्वको भूगोलमा तपाईँहरूले महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय दूरी, पर्वत श्रृङ्खला, मरुभूमि यी विषयहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी नेपालको भूगोल, नेपालको भूगोलमा तपाईँहरूले धरातलीय स्वरूपको किसिम विशेषता, प्राकृतिक स्रोतको किसिम, भौगोलिक विविधता र जनजीवन, नेपालमा जान पाइने हावापानी विशेषता, त्यस्तै गरी हावापानी विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविकोपार्जन, त्यस्तै गरी विश्वको इतिहासमा म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम र विश्व द्वितीय युद्ध, भारतीय स्वतन्त्रता सङ्ग्राम, यिनीहरूका कारण, परिणाम र घटनाहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी नेपालको इतिहासमा किराँतकाल, लिच्छवीकाल, मध्यकाल, सामाजिक, आर्थिक एवं सांस्कृतिक अवस्था, आधुनिक इतिहासमा राजनीतिक घटनाक्रम, कारण र परिणामहरू पढ्नुपर्छ। त्यस्तै गरी नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था भनेको छ लुम्बिनी प्रदेशको सन्दर्भमा। यसमा चाहिँ तपाईँहरूले प्रथा, परम्परा, मूल्य मान्यता, होइन, जात जाति सांस्कृतिक, त्यस्तै गरी सांस्कृतिक सम्पदाको किसिम विशेषता, विशेष गरी लुम्बिनी प्रदेशको सन्दर्भमा लुम्बिनी प्रदेशकै विषयमा पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी नेपालको आर्थिक अवस्था, विकासका पूर्वाधार, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत विकास योजना, होइन, लुम्बिनी प्रदेशको सन्दर्भमा समेत पढ्नु पर्यो। त्यस्तै गरी विज्ञान प्रविधि र निम्नलिखित विषयमा सामान्य जानकारी भनेको छ। विज्ञान प्रविधिको विकासबाट मानव जीवनमा परेको प्रभाव, जैविक प्रविधि, सूचना सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा, क्रम विकास, वंशाणु, स्वास्थ्य रोग, होइन, त्यस्तै गरी दैनिक जीवनमा प्रयोग हुने प्लास्टिक साबुन, पारिस्थितिक पद्धतिमा वातावरणको परिचय, होइन, परिचय, त्यस्तै गरी जीव रासायनिक चक्र, दिगो विकास, जैव विविधता, दुर्लभ पशुपक्षी वनस्पति, विश्वव्यापी उष्णता, जलवायु परिवर्तन, हरितगृह प्रभाव, ओजोन तह विनाश, वातावरण प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, बसाइसराई यी टपिकहरू पढ्नुपर्छ। त्यसै गरी अन्तर्राष्ट्रिय सङ्घ संस्था र सम्बन्धमा तपाईँहरूले नेपालको चाहिँ छिमेकी देशहरू बेलायत, अमेरिका, जापानसँगको सम्बन्ध के छ, यिनीहरूले देशहरूले गरेको सहयोग के कस्तो छ देशमा, होइन, त्यस्तै गरी संयुक्त राष्ट्रसङ्घको विस्तृत संस्था, अङ्ग संस्था र गतिविधिहरू, त्यस्तै गरी क्षेत्रीय सङ्गठन सार्क, बिमस्टेक, आसियान र युरोपियन सङ्घ सम्बन्धी तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यस राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक सामाजिक घटनाक्रम, विभिन्न खेलकुद पुरस्कार लगायतका चाहिँ लुम्बिनी प्रदेशको सन्दर्भमा समेत हेरेर चाहिँ समसामयिक करेन्ट अफेयर पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी बौद्धिक परीक्षण अथवा आइक्यूमा तपाईँहरूलाई 40 अङ्कको प्रश्न आउँछ।
20वटा प्रश्न। यसमा तपाईँहरूले शाब्दिक तार्किक परीक्षण, त्यस्तै गरी मात्रात्मक सङ्ख्यात्मकमा अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ हैन, साझा गुट, मेट्रिक्सहरू, तथ्याङ्क जाँचहरू, त्यस्तै गरी अशाब्दिकमा अनुक्रम, समरूपता, एकरूपता, बिन्दु स्थान, गति, पानीमा देखिने आकृति, वाटर इमेज, मिरर इमेज, अन्तर्निहित आकृतिको चित्रण, स्थानान्तरण, भेन चित्र, मेट्रिक्सहरू, यी विषयहरू पढ्नुपर्छ। यसरी तपाईँहरूलाई 50वटा प्रश्न यहाँबाट आउने गर्छ। त्यस्तै गरी तपाईँहरूको अब कुन कुन सेटबाट अथवा चाहिँ कुन कुन समूह उपसमूहबाट कुन कुन एकाइबाट कतिवटा प्रश्न आउँछ भनेर लेभल 1, लेभल 2 दिएको छ, यो तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई लेभल 1 को प्रश्न 18वटा, लेभल 2 को प्रश्न 12वटा आउने छ सामान्य ज्ञानबाट, सो यो बुझ्नु होला। अब तपाईँहरूको यहाँनिर अरू भनेको लिखित पत्र अथवा चाहिँ फर्स्ट पेपर पास भएपछि लिखित पत्रमा चाहिँ के के पढ्नुपर्छ भन्ने कुरामा जस्तै खण्ड कमा चाहिँ तपाईँहरूले लैङ्गिक समानता र महिला सशक्तिकरणको टपिक छ। यसमा नेपालमा महिला विकासका प्रयासहरू, नेपालमा महिलाहरूको स्थिति हैन, महिला अधिकार सम्बन्धी संविधानमा भएका व्यवस्था, लिङ्ग र लैङ्गिक विश्लेषण, यसमा लिङ्ग र लैङ्गिकता, लैङ्गिक भूमिका, समानता र समता, त्यस्तै गरी चाहिँ लैङ्गिक उत्तरदायित्व बजेट र लैङ्गिक परीक्षण, त्यस्तै गरी लैङ्गिक विश्लेषणका औजारहरू, लैङ्गिक समानताका लागि विशेष व्यवस्था आरक्षण के छ, सकारात्मक विभेद पोजिटिभ डिस्क्रिमिनेसनहरू के के छन्, त्यस्तै गरी चाहिँ लैङ्गिक मूल प्रवाहीकरणको कुरा के छ, सामाजिक न्याय र सामाजिक समावेशीकरण अवधारणा हैन, social justice and social inclusion अवधारणा, प्रदेश सरकारको नीति कार्यक्रम र आवधिक योजनामा यस सम्बन्धी व्यवस्था के छ, त्यस्तै गरी लैङ्गिक समानताका लागि भएका राष्ट्रिय अन्तर्राष्ट्रिय आयामहरू जस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, महिला तथा बालबालिका विकास विभाग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय मानवाधिकार आयोग, महिला विकासको क्षेत्रमा प्रदेश सरकारको विषयगत मन्त्रालयको भूमिका, स्थानीय तह, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, महिला विरुद्ध हुने सबै प्रकारको विभेद उन्मूलन गर्ने महासन्धि 1979 को सामान्य जानकारी, त्यस्तै गरी बेजिङ कार्यमञ्च 1995 को सामान्य जानकारी र दिगो विकास लक्ष्य सम्बन्धी सामान्य जानकारी, यी टपिकहरू रहेका छन्। त्यस्तै गरी अर्को महिला र बालबालिकाको विकासमा गैर सरकारी क्षेत्रको भूमिका र सङ्घीय प्रादेशिक स्थानीय सरकारसँगको सम्बन्ध के छ तिनीहरूको हैन। त्यस्तै गरी प्रदेश योजनामा महिला सम्बन्धी नीति कार्यक्रम, विपदमा महिला तथा बालबालिका लगायत लक्षित वर्गको संरक्षण र यसमा प्रदेश तथा स्थानीय संरक्षण विषयगत समितिको भूमिका के छ, यी विषयहरू पढ्नुपर्छ। त्यस्तै गरी खण्ड खमा तपाईँहरूलाई लैङ्गिकताका आधारमा हिंसा भनेको छ। यसमा लैङ्गिकताका आधारमा हिंसा, जेन्डर बेस्ड भोइलेन्सको परिभाषा र यसका स्वरूपहरू, घरेलु हिंसाका प्रकार र नियन्त्रणका उपायहरू, त्यस्तै गरी मानव बेचबिखन तथा अवसर प्रसार नियन्त्रणका उपाय, महिला हिंसा निवारणमा पुरुषको भूमिका, सहभागिता र सक्रियता के रहन्छ, बालविवाह र यसका असर तथा बालविवाह अन्त्यका लागि प्रदेश सरकारको रणनीतिमा भएका व्यवस्था, यौनजन्य हिंसा तथा बाल यौन दुर्व्यवहार र बाल यौन शोषण, त्यस्तै गरी बालबालिका र सामाजिक सुरक्षा टपिकमा बाल अधिकार सम्बन्धी सामान्य जानकारी, स्थानीय प्रदेश स्थानीय तहको बाल अधिकार समितिको काम कर्तव्य, बालबालिका सम्बन्धी ऐन 2075 र नियमावली 2078, लुम्बिनी प्रदेश बालबालिका महासन्धि सम्बन्धी ऐन 2076, त्यस्तै गरी स्थानीय बालमैत्री शासनको अवधारणा, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र एकल महिलाको सामाजिक सुरक्षा, राष्ट्रिय बाल अधिकार परिषदको परिचय, स्थानीय बालमैत्री शासनको अवधारणा, त्यस्तै गरी खण्ड गमा सामाजिक परिचालन र सैद्धान्तिक पक्ष, त्यस्तै गरी समूह बचत, बचत परिचालन र सहकारिता, प्रजनन स्वास्थ्य, प्रजनन र यौन अधिकार, समूहमा सञ्चार, सञ्चारको महत्त्व, तरिका, व्यवधान, त्यस्तै गरी समाधानका उपाय, त्यस्तै गरी विविधमा कार्यालय व्यवस्थापन, त्यस्तै गरी चाहिँ अभिलेख व्यवस्थापन, कार्यालय व्यवस्थापन र सूचना प्रणाली, कार्यालयमा सञ्चारको महत्त्व, बैठक व्यवस्थापन र माइनोट लेखन, त्यस्तै गरी कर्मचारी प्रशासन पदपूर्ति, सरुवा बढुवा सम्बन्धी व्यवस्था, नेपालको सङ्घीय प्रादेशिक र स्थानीय सरकारको संरचना र सङ्गठन, सार्वजनिक सेवा प्रवाह सम्बन्धी जानकारी, नेपालको शासन पद्धति र संविधानमा नागरिकता, मौलिक हक, कर्तव्य, राज्यको निर्देशक सिद्धान्त, नीति दायित्व के छ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सम्बन्धी पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी चाहिँ सङ्घीय शासन प्रणाली र स्थानीय सरकार सञ्चालन सम्बन्धी सामान्य जानकारी भनेको छ। यी टपिकहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ र सरस्वती तपाईँहरूले फर्स्ट पेपर र सेकेन्ड पेपरमा पढ्नुपर्ने विषयवस्तुहरू यिनै हुन्। र जेनरली हेर्दाखेरि हरेक प्रदेशको महिला विकास निरीक्षकको पाठ्यक्रम अलमोस्ट सेम छ र जीकेआईको खण्डहरू त तपाईँहरूको सामान्य खरिदार, नायब सुब्बा, त्यस्तै गरी कतिपय टपिकहरू शाखा अधिकृत, महिला विकास, जुनसुकै सेक्टरमा पनि यदि तपाईँहरूको चाहिँ जीकेआईक्यू छ भने यिनै टपिकहरू दोहोरिने हुन्छ, खासै डिफ्रेन्ट छैन। सो तपाईँहरूले मल्टिपल प्रिपेरेसन पनि गर्न सक्नुहुनेछ। सो यो सरस्वती तपाईँहरूको पाठ्यक्रम सम्बन्धी डिटेलमा जानकारी भयो र तपाईँहरू फर्स्ट पेपर सेकेन्ड पेपर सबैमा राम्रो हुनुभयो र अन्तर्वार्ताका लागि छनौट हुनुभयो भने कम्प्युटरसिप परीक्षणमा यी केही टपिकहरू जसमा चाहिँ विन्डोज बेसिकहरू, त्यस्तै गरी चाहिँ वर्ड प्रोसेसिङ, एमएस वर्डहरू, यी टपिकहरू तपाईँहरूले गर्नुपर्ने हुन्छ र नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ थोरै र विन्डोज बेसिक एमएस वर्ड सम्बन्धी रिलेटेड कामहरू गर्नुपर्छ। यी कुराहरू भए शुद्धाशुद्धि लेख्ने कुरा पनि तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यिनै कुराहरू छ र आशा छ बुझ्नुभयो होला। र महिला विकास निरीक्षकको लुम्बिनी प्रदेशको सहायक पाँचौँ तहको विज्ञापन खुल्न बाँकी नै छ, सम्भवतः अब छिटै नै खुल्नेछ, आशा गरौँ। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गर्नुहोला। अरू केही कुराहरू तपाईँ बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। यहाँहरू सबैजनालाई सफलताको शुभकामना।